दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले स्कटल्यान्डमा रहेको छ। नेपाली राष्ट्रिय टिम स्कटल्यान्डमा ओडिआईका खेल खेल्नका लागि चाहिँ पुगेका हुन्। ओडिआईका खेलतर्फ नेपाली राष्ट्रिय टिमले उत्कृष्ट खेल खेल्दै अन्ततः 4 खेलमा 3 खेल भने जितेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिम चाहिँ अहिले क्रिकेटमा कमब्याक गरेको छ भनेर भन्न सकिन्छ। दर्शकवृन्द, नेपालले पहिलो खेलमा स्कटल्यान्डसँग खेलेको थियो। पहिलो खेल नेपालले स्कटल्यान्डलाई हराएको थियो भने दोस्रो खेल नेदरल्यान्डसँग भयो र दोस्रो खेलमा पनि नेदरल्यान्डसँग नेपाली राष्ट्रिय क्रिकेट टिमले जित हासिल गर्यो र नेपाली राष्ट्रिय टिमले तेस्रो खेलमा भने स्कटल्यान्डसँग 2 रनले पराजित भयो र अन्तिम नेदरल्यान्डसँग खेलमा भने नेपाली राष्ट्रिय टिमले पूर्ण खेल जित्न पुग्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमको लागि स्कटल्यान्ड भ्रमण भने सफल रह्यो। नेपाली राष्ट्रिय टिमले अब स्कटल्यान्डमा रहेर T20 खेल चाहिँ खेल्न लागेको। T20 खेल भने नेपाली राष्ट्रिय टिमले यही जुन 16 तारिकबाट सुरु गर्ने तालिका रहेको छ। T20 खेलमा पनि नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्सले खेल्नेछ। दर्शकवृन्द, योसँगै एकदमै खुसीको खबर चाहिँ आएको छ। अब नेपाली राष्ट्रिय टिमले चाहिँ विश्वकप T20 को अभ्यास स्वरूप वेस्ट इन्डिजसँग चाहिँ क्रिकेट खेल खेल्न लागेको। वेस्ट इन्डिजसँगको T20 series चाहिँ 3 खेल खेलिने तालिका रहेको छ र नेपाली राष्ट्रिय टिमले अब यो खेल भने दुबईमा खेल्न लागेको पनि कुरा अफिसियली रूपमै आइसकेको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। नेपाली राष्ट्रिय क्रिकेट टोलीले वेस्ट इन्डिजसँग 3 खेलको T20I series प्रतिस्पर्धा गर्ने भएको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै सेप्टेम्बर 27, 28 र 30 तारिकमा युएईको शारजा क्रिकेट स्टेडियममा खेल हुने पक्का गरेको हो। शारजामा खेल हुने भए पनि आयोजक भने नेपाल नै रहनेछ। नेपालमा रहेको अन्तर्राष्ट्रिय मैदान टियु क्रिकेट मैदान निर्माणाधीन रहेको अवस्थामा खेल शारजामा हुन लागेको हो। नेपालले अक्टोबरको पहिलो साता ओमानमा T20 विश्वकप छनौट खेल्ने भएकोले पनि उक्त प्रतियोगिताको तयारी स्वरूप शारजामा खेल गर्न लागि हो, क्यानका प्रवक्ता छुन्बी लामाले बताए। विश्वकप छनौटको तयारीका लागि ओमान र शारजाको वातावरण उस्तै छ। वेस्ट इन्डिजका सबै खेलाडी उपलब्ध हुने र उहाँहरूको यात्रा व्यवस्थापनमा सहजताका लागि आग्रह भएअनुसार युएईमा खेल हुन लागेको हो। प्रवक्ता छुन्बी लामाले यसको बारेमा जानकारी दिएको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले वेस्ट इन्डिजसँग T20I series चाहिँ खेल्ने भएको छ। वेस्ट इन्डिजसँग हाम्रो नेपाली क्रिकेट टिमले खेल खेल्नु एकदमै ठुलो कुरा रहेको छ, किनभने वेस्ट इन्डिज त्यस्तो टिम हो जसले चाहिँ विश्वकप क्रिकेटमा च्याम्पियनसिपको ट्रफी चाहिँ जितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमले यस्तो टिमसँग खेल खेल्नु चाहिँ एकदमै राम्रो कुरा रहेको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय टिमले यही आउँदै गरेको अक्टोबरमा ओमानमा रहेर T20 विश्वकप छनौट खेल्न लागेको, जसको कारणले गर्दाखेरि चाहिँ यो एउटा तयारी स्वरूप वेस्ट इन्डिज जस्तो टिमसँग चाहिँ T20I series चाहिँ गर्न लागि भन्ने कुरा चाहिँ छुन्बी लामाले जानकारी दिएको छ भन्ने कुरा अफिसियली रूपमा आएको छ। दर्शकवृन्द, यो एकदमै राम्रो कुरा रहेको छ। हाम्रो नेपाली क्रिकेट टिमको लागि चाहिँ एकदमै खुसीको कुरा रहेको छ। र तपाईहरुलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय टिमले वेस्ट इन्डिज जस्तो टिमसँग कस्तो प्रदर्शन गर्ला, तपाईलाई के लाग्छ? यसको विषयमा तपाईलाई मनमा लागेको कुरा जस्तो तस्तै कमेन्ट गर्नुहोला। र दर्शकवृन्द, हाम्रो नेपाली टिमलाई वेस्ट इन्डिजसँगको खेलको लागि अग्रिम रूपमा सबैजना मिलेर शुभकामना पनि दिउँ। र यही आउँदै गरेको जुन 16 तारिकबाट भने हाम्रो नेपाली टिमले T20 खेल चाहिँ स्कटल्यान्डमा खेल्दैछ। यसको लागि पनि हामी सबैले मिलेर पूर्ण एकपटक अग्रिम रूपमा नेपाली टिमलाई शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।